आदरणीय दर्शकवृन्द, हामी समसामयिक विषयवस्तु, परिस्थिति र व्यक्ति व्यक्तित्वका विषयमा पनि तपाईहरुलाई जानकारी गराउनको लागि विशेष संवादहरू प्रस्तुत गर्ने गर्छौँ र यसरी नै विशेष संवादको लागि आज हामीसँग उपस्थित हुनुहुन्छ शिवसेना नेपालका प्रवक्ता बसन्त विक्रम पाण्डे। तपाईलाई स्वागत छ।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
अहिलेको परिस्थितिमा लकडाउनको अवस्था छ, कसरी बिताइराख्नु भएको छ?
लकडाउनले त लगभग निकै लामो समय लियो, तथापि
हजुर,
संसारै यो लकडाउन भनौँ न, यो जुन कोभिड-19 छ यसबाट आक्रान्त छन्। म पनि त्योबाट अछुतो छैन र त्यसले गर्दाखेरि म आफूले आफूलाई भरसक त्यो जुन दायरा हो लकडाउनको, त्यो दायराभित्रै राख्ने प्रयास गरेको छु। तथापि फेरि राष्ट्रियताको सवालमा राष्ट्र रोइरहेको बेलामा अथवा म नेपाली हुँ भन्नेहरूको सबैको मन रोइरहेको बेलामा मनले नमानेर फेरि यहाँसम्म आउने धृष्टता राखेको छु।
शिवसेना नेपाल विशेष गरी अब धर्म निरपेक्षताको विरुद्धमा छ हैन। पहिलेदेखि त्यो हिन्दू राष्ट्रकै मुद्दा अगाडि बढाइराखेको, राज संस्था हुनपर्छ भन्ने मुद्दा अगाडि बढाइराखेको, अहिलेको परिस्थितिमा चाहिँ अलिक छायामा परे जस्तो देखिन्छ नि।
हजुर, यस्तो छ, एउटा कुरा के बुझ्न जरुरी छ भने हामी शिवसेना नेपाल तिनवटा कुरामा कहीँ कतै पनि सम्झौता गर्दैन र शिवसेना नेपालको जुन पथहरू जति अगाडि बढेका छन् त्यो घोडाको स्टाइलले होइन अथवा घोडाको स्तरबाट होइन, हात्तीको स्तरबाट छ। घोडा चम्किन्छ, हात्ती लम्किन्छ, तर घोडा चम्किँदा चम्किँदै पनि हात्ती लम्केको बेलामा भेट्दैन। त्यो ढङ्गबाट हामी अगाडि बढ्ने कोसिस गरेका छौँ र त्यो अन्तर्गत हामीले के गर्न चाहन्छौँ भने धर्मनीतिभित्र बसेर राजनीति गर्न चाहन्छौँ। भनेको धर्म भनेको के हो भन्दाखेरि खुर्सानीमा भेटिने पिरो त्यो खुर्सानीको धर्म हो, उखुमा भेटिने गुलियो त्यो उखुको धर्म हो। त्यस्तै हामी के चाहन्छौँ भन्दाखेरि त्यस्तै धर्मनीतिभित्र राजनीति गर्न चाहन्छौँ। वा सर्वप्रथम त पहिला के भन्दा वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक, जुन मुलुक खण्ड खण्डमा थियो त्यो राजा र प्रजा मिलेर जुन अखण्ड बनाइयो त्यो अखण्ड रहोस्। राजा र प्रजाको जुन अन्योन्याश्रित सम्बन्ध छ, जसरी पानी र माछाको सम्बन्ध छ, त्यो सम्बन्ध यथावत रहिराखोस्। त्यसका निम्ति शिवसेना नेपालले हरदम भरमग्दुर प्रयास गरिरहन्छ।
पहिले जुन चर्चा थियो नि विभिन्न अब जस्तो तपाईँहरूको पार्टीले त केही पत्र पत्रिका जलाउने काम पनि गरेको थियो हैन, अश्लीलताको भन्दै हैन, त्यस पछाडिका दिनहरूमा चाहिँ उपस्थिति देखिँदैन।
हो हजुर हजुर हो हो होइन, त्यस पछाडिका दिनहरूमा उपस्थिति यस्तो छ, हामीले जुन गऱ्यौँ नि त्यो तत्कालीन समयको, त्यो हामीले गर्नै पर्ने अवस्था थियो। किन गर्नुपर्ने अवस्था थियो भन्दा जुन हाम्रा जति जसको फोटो राखे पनि ती त नेपाली थिइन्, ती नेपाली थिइन् र त्यो वैदिक सनातन पद्धतिको विरुद्धमा थियो, जसलाई नङ्ग्याएर राखिएको थियो। त्यसो हुँदा उनलाई जुन बौद्धिक क्षेत्रभित्रै त्यो खालको जुन एउटा सङ्क्रमण देखियो, त्यो सङ्क्रमण हटाउनुपर्छ भनेर हामीले त्यति बेला तत्कालीन समयमा गरेका थियौँ। र पछिल्लो समय आएर मुलुकमा के भन्दा चाहिँ दिन प्रतिदिन म्लेच्छहरूको राज बढ्दै गयो वा बैरी र फिरिङ्गीहरूको राज बढ्दै गयो। देख्दा मान्छे वा मान्छेको नागरिकता हेर्दा नेपाली लाग्ने, तर पुरै फिरिङ्गी भनेको के हो भन्नुहुन्छ भन्दा हाम्रो धर्म संस्कार संस्कृतिको विरुद्धमा, हाम्रो धर्म संस्कार संस्कृतिमाथि जसले धावा बोल्छ त्यसलाई फिरिङ्गी भनेर श्रीपाद बडा महाराज सरकारले भनिबक्सेको छ भने जसले हाम्रा सिमानाहरू मिच्छन् तिनलाई बैरी भनिबक्सेको छ। पहिला बैरीहरूलाई परास्त गरिबक्से पछाडि तत्कालीन समयमै फिरिङ्गीलाई श्रीपाद बडा महाराज सरकारले लखटी बक्स्या हो। त्यसको पैँचो हाम्रै नेपालीहरू प्रयोग गरेर जसले सम्मानित पोस्टमा बसेर, सम्मानित पदमा बसेर नेपाली जनताको प्रतिनिधित्व गर्न पर्ने ठाउँमा एउटा सम्मान्य प्रधानमन्त्री जस्तो मान्छेले तिन तिन दिनसम्म होटलमा बास बसेर होलीवारी खाने जुन धृष्टता गर्नुभयो नि, त्यो कुराले गर्दाखेरि हामी नेपालीहरू कता जाँदैछौँ, कुन बाटोमा हिँड्दैछौँ भन्ने कुरा एकपटक छातीमा हात राखेर सम्पूर्ण नेपाली सोच्न पर्ने जरुरी छ। जसका कारणले गर्दा तपाईँको जुन पशुपतिनाथ हाम्रो आराध्य देव हुन्, उनको नित्य पूजामा विघ्न बाधा गरिरहेछ, कल्पदीप निभाइएको छ। त्यो त्यहाँ बत्ती निभेको होइन, कल्पदीप निभेको, कल्पदीप निभेको होइन, त्यहाँ हाम्रो आत्मस्वाभिमान निभेको। यो कुरालाई उजागर गर्न कहीँ कतै पनि किन्चित थोरै पनि छुच्याइ गरेको छैन शिवसेना नेपालले। हामी हरदम त्यो प्रयास गरिरहेछौँ।
जस्तो हिन्दू राज्यको राज संस्थाको वकालत गर्नलाई त कमल थापा, राप्रपा नेपाल पनि थियो त्यो बेलामा, होइन?
हो।
तपाईँहरूलाई पनि त राप्रपा नेपालसँगै मिलेर गए भइहाल्यो, छुट्टै अस्तित्वको शिवसेना नेपाल किन चाहियो भन्नेहरू पनि थिए नि।
ए यस्तो छ, यहाँलाई म निवेदन गरौँ, मेरो पृष्ठभूमि म पहिला तालुकदारको नाति हुँ, अथवा यी प्रगतिशील हुँ भन्नेहरूले सामन्ती भन्छन्, त्यो सामन्त परिवारबाट म त्यो पृष्ठभूमिबाट आउँछु।
आफूलाई सामन्ती भन्न रुचाउनुहुन्छ।
म यिनीहरू अहिले प्रगतिशील हुँ भन्नेहरूका अगाडि यिनीहरूले देखाएको, यिनीहरूले गरेका क्रियाकलाप, यिनीहरूले बोलेका झुट, यिनीहरूका व्यवहार देख्दा मेरो जिब्बुवाहरूले धेरै राम्रो गरिबक्सा रहेछ भन्ने कुरामा म गर्व गर्छु। त्यसो भए मलाई यिनीहरूको शब्दमा सामन्ती भन्दा मलाई केही फरक पर्दैन, तर मेरो जिब्बुवाहरूले मुलुकका निम्ति अथवा मेरो त्यो तत्कालीन समयमा जुन कार्यक्षेत्र दिएको थियो तत्कालीन व्यवस्थाले, त्यो व्यवस्था अन्तर्गत रहेर यिनीहरूभन्दा त 100 गुणा धेरै अनुशासित भएर काम गरिबक्सेको थियो। त्यसले गर्दा म गर्व गर्छु। र म त्यस पछाडि 2047 सालमा बहुदल लिएर आइयो। बहुदल लिएर आइसके पछाडि म 48 सालसम्म म कहीँ कतै गइनँ। र 48 सालमा तत्कालीन समयका नेविसङ्घका महामन्त्री चन्द्र भण्डारीले नेपाली काङ्ग्रेसले राजा र धर्म मान्छ, कम्युनिस्ट राजा र धर्म मान्दैन। तियानमेन चोक, चाइनाको तियानमेन चोकमा कम्युनिस्ट सरकारले 20,000 विद्यार्थीहरूलाई बुलडोजर, चारतिरबाट बुलडोजर लगाएर कुल्च्यो। त्यो विद्यार्थीको संरक्षण काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने भएपछि म नेविसङ्घ बनेको, राजा र धर्म मान्छ, विद्यार्थीको हकहितको निम्ति लडाइँ लड्छ भनेर म नेविसङ्घमा आएको। त्यही कुरालाई आत्मसात गरेर म तपाईँको तौर दलको जिल्ला सदस्यसम्म म त्यो नेपाली काङ्ग्रेसमा बसेर राजनीति गरेँ। र नेपाली काङ्ग्रेस 2064 सालको आम निर्वाचनमा विधिवत रूपमा गणतन्त्र धर्मनिरपेक्ष र सङ्घीयतालाई आत्मसात गरेपछि म नेपाली काङ्ग्रेस छोडेर राप्रपा नेपालमा गुल्मी जिल्लाको उपाध्यक्षको हैसियतबाट 6 जना मान्छे, मसहित 7 जना मान्छे भएर हामीले मेरो राजनीतिक यात्रा सुरु भएको फेरि गणतन्त्र आए पछाडि। र राप्रपा नेपालमा म तपाईँको अनवरत दुःख गरे मान्छे हुँ। र राजा र धर्म अखण्ड नेपालका कारणले गर्दा 25 सिट लिएर आयो नेपाली तत्कालीन समय राप्रपा नेपालले। र त्यही राप्रपा नेपालको नेतृत्वले राजाको कुरा बोलेर राष्ट्रपतिको प्रस्तावक समर्थक बस्यो, होइन? अनि तपाईँको जेनेभा जस्तो अन्तर्राष्ट्रिय फोरममा, युएनको फोरममा गएर तत्कालीन समयको नेतृत्वले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष लेखेको संविधानलाई संसारको सर्वोच्च संविधान भन्यो। सँगसँगै जसलाई जन्मसिद्ध शत्रुको रूपमा लिएर हिँडिन्थ्यो माओवादी, तत्कालीन समयको पुष्पकमल दाहाल नेकपा माओवादीको अध्यक्ष पनि हुनुहुन्थ्यो र प्रधानमन्त्री भएको बेलामा उहाँ फेरि उप प्रधानमन्त्री र स्थानीय विकास मन्त्री बनेर त्यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षलाई संस्थागत गर्नका निम्ति 3-3 वटा चुनाव गराउनु भयो। भनेपछि शिवसेना नेपाल त्यसको पछाडि जान हुन्छ कि हुन्न, तपाईँ आफैले मलाई भन्नुहोस्।
यस्तो हो नि त, अब तपाईँ विगतमा आफ्नो एउटा संस्कारमा हुनुहुन्थ्यो, पछाडि नेपाली काङ्ग्रेसले राजा मान्ने, हिन्दू धर्म मान्ने भन्यो, नेपाली काङ्ग्रेसमा जानुभयो।
हो
राप्रपाले राज संस्था मान्ने, हिन्दू धर्म नै हुनुपर्छ भन्यो, राप्रपा नेपालमा जानुभयो।
हो,
शिवसेना नेपालमा हुनुहुन्छ, भोलि कुनै कम्युनिस्ट पार्टीले होइन राजा नै चाहिन्छ भन्यो भने त्यहाँ जानुहुन्छ?
कम्युनिस्टले भन्ने होइन के, पहिलो कुरा के हुन पर्यो भने नि मैले अघि पनि हजुरलाई हाम्रो नेचुरल नेचर के हो त, प्रकृति प्रदत्त कुरा के हो त भन्दाखेरि वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक हो र यो प्रजातान्त्रिक मुलुक हो। यहाँलाई एउटा कुरा के निवेदन गर्छु भने जहाँ राजा छैन त्यहाँ प्रजा हुन्न र राजा र प्रजा नभएपछि त्यहाँ प्रजातन्त्र हुन्न। किनभने राजा र प्रजाको मन्थनबाट निस्किने नीति नै प्रजातन्त्र हो। यहाँ हाम्रोमा डेमोक्रेसी छ, प्रजातन्त्र छैन। हो, डेमोक्रेसी छ हैन, होली वाइन खानुहुन्छ, बुझ्नु भएन? हिन्दू धर्मको संस्कारभित्र बसेर अथवा वैदिक सनातन पद्धतिभित्र बसेर होली वाइन खाने छुट छैन, तर डेमोक्रेसीमा छ, प्रजातन्त्रमा भए हुँदैन थियो।
तपाईँको 2007 सालदेखि अहिलेसम्म आउँदा छ नि, हरेक एउटा समयले एउटा परिवर्तन खोजेको छ।
हजुर
त्यो परिवर्तनलाई आत्मसात गरेर नै चाहिँ दलहरूले अहिले गणतन्त्र ल्याएको छन्, सङ्घीयता छ।
हजुर।
अब फेरि राज संस्था फर्किने सम्भावना कहाँ छ त? कसरी सम्भव छ भन्नु न?
पहिलो कुरा त यहाँलाई म के निवेदन गर्छु भने हामी एजिओल जनसङ्ख्याको सम्पूर्ण जनसङ्ख्याको 81% नितान्त हिन्दू धर्मावलम्बीहरू छौँ, 3% किराँत धर्मावलम्बीहरू छौँ, 9% बुद्धिस्ट धर्मावलम्बी छौँ। अझै बुद्धिस्ट धर्मावलम्बी त पञ्चायत जानभन्दा अगाडि 19% थियो। बौद्ध आइसके पछाडि र कथित जनयुद्धको नाममा गरिएका युद्धले र कथित प्रगतिशील परिवर्तनका कारणले गर्दा त्यो 19% बुद्धिस्टहरूको हत्या भएर 9%मा झरेको छ। तथापि हामी एजिओल जनसङ्ख्याको 94% हामी चाहिँ ओमकार परिवार छौँ अहिले पनि। भने हामी ओमकार परिवारको पद्धति के हो त भन्दा राजा शुद्धोधनको छोरा गौतम बुद्धलाई भगवान मान्ने बुद्धिस्ट, एलम्बरलाई राजा मान्ने, सुन्नीमा पारुहाङलाई पूजा गर्ने किराँत धर्मावलम्बीहरू र स्वस्थानी व्रतकथामा रावण देशको राजा नवराजलाई हात्तीले पशुले लगेर माला लगाइदिँदा पनि राजा मान्ने संस्कार संस्कृति हिन्दू धर्मावलम्बीहरू हामी यहाँ बस्छौँ भने यहाँ राजा नफर्केर के फर्किन्छ त? होला, मधु र कैटभले इन्द्रलोकमा पनि राज गरे एकछिन हैन, तर अन्ततोगत्वा स्वर्गलोक अथवा इन्द्रलोकमा त इन्द्र नै राजा हुनु पर्यो नि त। त्यसो त यहाँ पनि त्यही हो।
शिवसेना नेपालले राजतन्त्र फर्काउन सक्छ?
शिवसेना नेपालले फर्काउने होइन, शिवसेना नेपाल त एउटा मध्यस्थ भन्नाले राजा र प्रजा बिचको त्यो जुन चुडाइएको जुन नङ र मासुको सम्बन्ध जुन पीडा छ नि, त्यो पीडामा मलम मात्रै लगाउने हो। शिवसेना नेपाल पुल हो, राजा र प्रजा मिलेर राष्ट्र प्रजातन्त्रको निर्माण गर्ने हो।
राज संस्था हजुर।
त्यो काम राजा र प्रजा मिलेर हुन्छ। शिवसेना त एउटा माध्यम मात्रै हो। जुन दुखिरहेको, जुन चराइरहेको, जुन नङ र मासुको सम्बन्ध जुन उक्काइएको छ नि म्लेच्छहरूको, बैरीहरूको, फिरिङ्गीहरूको कुरा सुनेर जसले आत्मस्वाभिमान बेचेर हैन प्रगतिशीलको नारा लगाएर हिँड्नेहरूले जुन घाउ चराइरहेछन् नि हैन, तपाईँको अहिले चराइरहेछ, तपाईँको देखिराख्नु भएको छ बोर्डरमा 10 गजमा सयौँ युवाहरू विचलित छन् हैन। तपाईँको टन्टलापुर घाममा 80 डिग्रीसम्मको घाममा काम गरिरहेका जसले पैसा पठाए हिजो, जसले त्यो रेमिटान्सबाट मुलुक चलाए, तिनी सबै आज रोएर बसेछन् खाडीमा हैन। त्यो जुन चराइरहेछ नि हो, त्यो चराइरहेको घाउमा चाहिँ हामीले मलम लगाउँछौँ अथवा राजा र प्रजालाई एक ठाउँ राख्ने काम गर्छ शिवसेना नेपालले।
जस्तो अहिले छ नि, अब 10 गजामा चाहिँ सीमा एकदम मिचिराखेको छ भारतले। अब यतापट्टि अहिले लिपुलेख लिम्पियाधुराको कुरा आयो होइन, यसमा शिवसेना नेपालको दृष्टिकोण के छ?
शिवसेना नेपाल त सशक्त ढङ्गले प्रतिवाद गर्छ, तर शिवसेना नेपालले गर्ने होइन नि त।
देखिँदैन त।
यसको चाहिँ कसले गर्ने थाहा छ? हिजोदेखि नै श्री 5 महाराज धीराज सरकारले जो वैभव छ, बडा महाराज धीराज सरकारदेखि लिएर आएर श्री 5 तत्कालीन समयको श्री 5 बडा महाराज धीराज सरकारबाट सुरु भएको यो मुलुक बनाउनलाई र यो त्यसको रक्षा गर्नलाई पनि त्यसैको नेतृत्व चाहिन्छ, त्यही नेतृत्व अथवा राष्ट्र संस्थाको नेतृत्व हुनुपर्छ र अनि शिवसेना नेपालले त्यो भित्र रहेर काम गर्छ।
सीमा मिचिने यो जस्तो लिपुलेखको कुरा पनि त राज संस्था हुँदा नै होइन र?
कहाँ
महेन्द्र सरकार हुँदाखेरि 2018 सालदेखिको यो विवाद त हो नि लिपुलेखको त होइन?
म यहाँलाई निवेदन गरौँ, केही बजारिया कुराहरू मैले सुनिरहेको छु तपाईँहरूकै, जस्तै अरू मिडियाबाट बजारू कुरा होइन, बजारू कुरा कस्तो हुन्छ हजुरलाई थाहा छ नि होइन, सबै कृत्रिम कुरा हुन्छ। त्यो पनि निकै नितान्त एकदम राजनीतिक विश्लेषक हुन्, एकदम विद्वान हुन् भन्ने मान्छेहरूको मुखबाट सुनिरहेको छु। 2 बाक्स सुनबाट राजा महेन्द्रले बेच्यो भने हो, जसले म मरे पनि मेरो देश बाँचिरहोस्, जसले मन्दिरको टिका भन्दा पनि मातृभूमिको माटोको टिका चाहिँ अझै पवित्र हुन्छ भनेर भन्ने राजा महेन्द्र, जसले तिब्बतको बोर्डरमा 2027 सालमा तिब्बतको बोर्डरमा अरू 18 ठाउँमा थिए, 17 ठाउँबाट इन्डियन आर्मीहरू हटायो, उसले बेच्छ? जे पाए त्यही बोल्ने, दलाल बन्ने।
2018 भन्ने जुन चर्चा छ त्यो झुट हो।
2027 सालमा राजा महेन्द्रले त्यो गरे बापत 2028 सालमा उहाँको मृत्युवरण पनि रहस्यात्मक ढङ्गले भएको छ। त्यो कुरा विद्वानहरूले उजागर गर्नुपर्छ कि पर्दैन? विद्वान हुँ भन्नेहरूले आफूले आफूलाई कति विद्वान भन्ठान्छन् नि, जसले बजारको कुरा गरिरहेछन्,
भनेपछि महेन्द्र सरकारलाई मारिएको थियो,
यस
कसले मारे त भन्नु न?
त्यस भन्दैछु त रहस्यात्मक छ। कसले मारे भन्ने कुरामा त मदन भण्डारी कसले मार्यो थाहा छैन, होइन? श्रीपाद वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको वंशनाश भयो, कसले गर्यो थाहा छैन। यस्ता त धेरै कुराहरू छन् नेपालमा। हो, त्यस्ता कुराहरूको उजागर गर्नु पर्यो नि। म विद्वान हुँ भन्ने मान्छेले बजारको कुरा गरेर हिँड्ने, राजा महेन्द्र जस्तो मान्छेलाई जे पाए त्यही बोलेर हिँड्ने, जसले चाइना र इन्डियाको जुन अहिले लिपुलेकमा जुन समस्या देखियो त्यो समस्या त्यति बेला देखेर आफू बेलायत गएर त्यति बेला को तत्कालीन समयको रानीलाई नेपालमा निमन्त्रणा दिएर बोलाएर, त्यति मात्रै होइन, हाम्रो आफ्नो पाठ्यक्रम थिएन, हाम्रो आफ्नो मुद्रा थिएन, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य थिएनौँ। यी सबै कुरालाई जसले व्यवस्थापन गर्यो, जसका कारणले गर्दा श्रीपाद बडामहाराज धीराज सरकारले नेपाल भन्ने मुलुकलाई जन्माइबक्स्यो र जसको निवारण चाहिँ औपचारिक रूपमा श्रीपाद महेन्द्र वीर विक्रम शाहदेव सरकारले गरिबक्स्यो, उहाँलाई ब्लेम लगाउने दलालहरूले कत्रो हिम्मत त के गरेका छन् दलालहरूले राजा महेन्द्रको अगाडि?
अहिलेको परिवर्तनलाई मान्नुहुन्न तपाईँहरू है?
परिवर्तन त परिवर्तनै होइन नि, परिवर्तन हो, परिवर्तन हो। परिवर्तन कुन परिवर्तनलाई मान्न तयार हुनुपर्छ सबै मान्छेहरू भन्नाले त्यो मानव जगतकै एउटा प्रकृति प्रदत्त कुरा के भन्दा परिवर्तन जति बेला पनि भइरहेको हुन्छ, अहिले पनि भइरहेछ। तर परिवर्तन के हुनु पर्यो भन्दा सकारात्मक परिवर्तन हुनु पर्यो, नकारात्मक परिवर्तन हुनु भएन, होइन?
हरेक कुरामा पक्ष र विपक्ष हुन्छ, तपाईँहरू विपक्षमा हुनुहुन्छ।
होइन, विपक्षमा होइनौँ हामी, जहिले पनि पक्षमा छौँ होला। सङ्ख्यात्मक हिसाबले हामी कम छौँ होला, तर गुणात्मक हिसाबले हामी धेरै अगाडि छौँ। यी सबै मान्छेहरू जसले होली वाइन खाए, जसले लिम्पिया धुरामा बाटो बनाउनु दिए हो, जसले सुस्ता मिच्दाखेरि चुप्प लाएर बसिरहेछन्, होइन, यी मान्छेहरू भन्दा हामी गुणात्मक हिसाबले धेरै अगाडि छौँ। किन भन्नुहुन्छ भने यी मान्छेहरू भनेका भुस हुन्, भुस जसको कुनै अर्थ छैन, देख्दा धेरै देखिन्छ। हामी बिहा हो,
हजुर,
बिहाको बिउ हुन्छ र फेरि पछि फल्छ।
कहिले फल्छ त भन्नु न?
फल्ने भनेको त तपाईँले असारमा रोप्नुहुन्छ, मङ्सिरमा फल्छ नि, होइन?
रोपिसक्नु भएको छ?
वातावरण बन्नु पऱ्यो नि त। रोपिसकेको त श्रीपाद बडाबहादुर धीराज सरकारले नै रोपिबक्स्या हो, हामी त खालि गोडमेल मात्रै गर्नु खोजेका छौँ। श्रीपाद महेन्द्र वीर विक्रम शाहदेव सरकारले रोपिबक्स्या हो, हामीले त्यसमा गोडमेल मात्रै खोजिरहेको छौँ। श्रीपाद अहिलेका श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले रोपिबक्स्या छ, रोपिबक्स्या होइन। यो श्रीपेज, यो राजदण्ड, यो राजमुकुट जनताको सम्पत्ति हो, जनताको नाश हो, जनतालाई सुम्पेर हिँडेको छु, आवश्यकता पर्दा फेरि आउनेछु भनेर रोपिबक्स्या छ।
ए अहिले बाटो हेर्दै हुनुहुन्छ, बाटो हेर्दै हुनुहुन्छ आउनुको लागि।
त्यो तत्कालीन समयमा हामीले त्यो कुरा गोडमेल गरिरहेको छौँ। यस,
भनेपछि त तपाईँहरूको आफ्नो तयारी होला नि त, कहिलेसम्ममा के भएपछि चाहिँ स्वाट्ट निस्किने भन्ने केही छ?
हाम्रो केही तयारी हुन्न।
हजुर,
हाम्रो तयारी भनेको नेपाली प्रजा र राजा बिचबाट आउने के कुरा हुन्छ त्यसपछि हामी त्यही अनुसार अगाडि बढ्छौँ। केही तयारी गर्नु जरुरी छैन, किन भन्दा हामी कलकत्ता लुक्न गएका छैनौँ, हामी बनारस लुक्न गएका छैनौँ, हामी बिहारमा लुक्दैनौँ, होइन? अनि त्यसपछि अनि जनयुद्धको नाममा ट्रेन खनेर फेरि इन्डियालाई फाइदा हुने गरी हामीले काम गर्दैनौँ। त्यसले हामी नेपालमै बस्छौँ, नेपालीपनका निम्ति काम गर्ने हो। नेपालीपन भनेको अघि नै भनिसकेँ हजुरलाई, यहाँ अघि नै निवेदन गरिसकेँ, वैदिक मूल्य र मान्यता अनुसार राजा र प्रजा एक ठाउँ हुनुपर्छ।
जनआन्दोलनदेखि जनयुद्धहरू दुनियाँ सञ्चालन भएको छन्, त्यसले एउटा न एउटा खालको चाहिँ व्यवस्थालाई परिवर्तन गरेको छ, त्यसलाई पल्टाएको छ, होइन? अब फेरि अहिलेको अवस्थामा फेरि राजा आउनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ, एकदम ढुक्क साथ भन्दै हुनुहुन्छ नि, होइन?
हजुर हजुर,
फेरि त्यस्तै रक्तपात गरेरै राज संस्था ल्याउने तयारीमा हुनुहुन्छ?
रक्तपात गर्ने भए उति बेलै महाराज सरकार रक्तपात गरेर बसिबस्छन्थ्यो नि त।
परिवर्तन कसरी छ त भनिदिनु न।
मैले यहाँलाई निवेदन के गर्नु खोजेको भने तपाईँ अब 2017 सालमा फर्किनुहोस्। 2007 सालमा प्रजातन्त्र आयो, योभन्दा पनि लथालिङ्ग स्थिति थियो 2015 सालसम्म। र नेपाली काङ्ग्रेसले जम्मा नेपाल कम्युनिस्ट पार्टीले त्यति बेला जम्मा दुई ठाउँ मात्रै चुनाव जितेको थियो, अरू सबैमा नेपाली काङ्ग्रेस जितेर दुई तिहाई बहुमत आयो। तत्कालीन समयमा पनि एक व्यक्ति एक पद भन्ने थियो, तर विश्वेश्वर प्रसाद कोइरालाले एक पद एक व्यक्ति वा एक व्यक्ति एक पद भन्ने कुरालाई त्यो जुन एउटा पार्टीको निर्णय थियो त्यो ठिक विपरीत गरे र मातृका प्रसाद कोइराला जस्ता मान्छेहरू राजा महेन्द्रसँग गएर 2017 साल लागू भयो। त्यस्तै अहिले केपी ओलीजीले पनि त्यही गर्नुभएको छ, एक पद एक व्यक्ति छैन, एक पद एक व्यक्ति बहुपद छ।
भनेको ठ्याक्कै हेर्नुहोस् न, हामीले ल्याउने होइन के, तपाईँले ल्याउने होइन के, भनेको तपाईँलाई नेकपा होइन, नेकपाका मान्छेहरूमा म नेकपा होइन म नेपाली हुँ भन्ने भएपछि राजा आफै लिएर आउँछ।
भनेपछि नेकपाकै नेताहरूले सहयोग गर्छन् त्यसमा। हजुर हजुर, सम्भावना को मार्फत देख्नुहुन्छ त्यो?
सम्भावना को मार्फत भन्ने नै हुन्न के तपाईँको त।
एउटा लक्षण त देखिन्छ नि, जस्तो त्यति बेलाको बीपी कोइराला होइन,
हजुर, बीपी कोइराला ल्याएको होइन नि त त्यति बेला। होइन, यहाँलाई अर्को कुरा के निवेदन गर्छु भने अझै अगाडि जानुहोस्, तत्कालीन समयमा विराटनगरमा कृष्ण प्रसाद कोइराला, तत्कालीन समयका विश्वेश्वर प्रसाद कोइरालाको बुवा कृष्ण प्रसाद कोइराला वीर शमशेर अन्तर्गत काम गर्थे। वीर शमशेर माइनस भएर जब चन्द्र शमशेरहरू अगाडि बढे, कृष्ण प्रसाद कोइरालाहरूले दुःख पाएर तपाईँको प्रवासी जिन्दगी बिताउनु पर्यो र विश्वेश्वर प्रसाद कोइरालाहरू नेता हुन पाए। लडाइँ यसरी छ के लडाइँ त्यति बेलैबाट हेरेर आउनुहोस्।
अब विगतको मूल्याङ्कन गरेर विगतको चाहिँ विश्लेषण गरेर अहिले परिवर्तन कसरी सम्भव छ भन्नु न। अहिले त त्यस्तो अवस्था छैन नि, नेपाली काङ्ग्रेसको सरकार पनि छैन, नेपाली काङ्ग्रेसको मत पनि छैन, होइन?
सुन्नु न, तपाईँले होइन, तपाईँ होइन
नेकपाकै मान्छेहरू चाहिँ राज संस्था ल्याउन लागि पर्छन् भनेर कसरी ढुक्काउनुहुन्छ?
होइन लागि पर्छन् होइन के, उनीहरू लागि पर्ने होइन, उनीहरू तोम शरणम गर्ने हो। के कुरा गऱ्यो भने शीतको आयु कति बेलासम्म हुन्छ?
हजुर,
घाम नलागुन्जेलसम्म हो।
भनेपछि
मान्छे के हुन्छ भने मान्छे झुकिन सक्छ, फेरि शीत चाहिँ मोती नै हो कि भन्ठान्न सक्छ बिहान उठ्ने बित्तिकै, त्यो मोती होइन, घाम लागेपछि त्यो सुक्छ। भनेको जति बेला नेपाली जनमा वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्ने कुरा आउने बित्तिकै राजा त्यहाँ अनुन्यासित सम्बन्ध आइ नै हाल्छ। जस्तो मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने सबै पानी भएको ठाउँमा माछा हुन्छ भन्ने होइन, तर माछा भएको ठाउँमा पानी हुन जरुरी छ, वा सबै राजा भएको ठाउँमा हिन्दू धर्मको देश हुन्छ भन्ने होइन, तर हिन्दू धर्मको देश हुने ठाउँमा राजा हुन जरुरी छ। त्यो शास्त्रसङ्गत कुरा हो, शास्त्र शाश्वत कुरा हो। त्यसो हुँदाखेरि जब यिनले होली वाइन खाएकोमा पश्चाताप गर्न थाल्छन् होइन, जब यिनले केपी ओलीको दूतका रूपमा इन्डियनहरूसँग राम्रो छ भनेर जाने मान्छेहरू परराष्ट्र मन्त्री बन्न छोड्छन्, त्यस पछाडि मात्रै राजा र प्रजाको बिचको सम्बन्ध राम्रो हुन्छ। र राजाले मात्रै, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार मात्रै एउटा पात्र भइबक्सिन्छ जसले ट्रम्प होस् वा भारतीय प्रधानमन्त्री मोदी हुन् वा राष्ट्रिय चीनका राष्ट्रपति सी जिनपिङ हुन्, उनीसँग आँखामा आँखा जुधाएर शिर ठाडो बनाएर छाती चौडा बनाएर कुरा गर्न सक्ने हैसियत श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार बाहेक अरू कोही छैन यो मुलुकमा। त्यसो भए यो लिम्पिया धुरा जोगाउन, सुस्ता जोगाउन होइन, तपाईँको भनौँ न अलिकति फेरि धावा बोलिरहेछ चाइना पनि सगरमाथाको विषयमा, त्यो सगरमाथाको शिर उच्चो राखिराख्न जोगाउनका निम्ति र जुन पीडासहित रोएर होइन एउटा कुनामा बसेर, आज मैले हेरिरहेको थिएँ, एउटा कुनामा बसेर, इन्डियाको एउटा कुनामा बसेर आमाको क्रिया गर्न पाइनँ, म यही गर्नुपर्ने भनेर रोएको छोरोहरूले आमाको क्रिया गर्नका निम्ति त्यही राजा फर्किनुपर्छ। होइन भने त होली वाइन खानलाई आमाको क्रिया गरेर के मतलब? बाउलाई गएर मुक्तिलाई गएर लाल सलाम गरेर तपाईँको छालाको जुत्ता लगाएर पड्काएर आउने प्रचण्डहरूको राज हुन्जेलसम्म यहाँ कहाँबाट हुन्छ? हो, उनलाई त्यो कुरा चाहिँ पछि रियलाइज भएको छ, जब प्रकाशको स्वर्गीय भयो नि, अनि त्यसपछि बल्ल थाहा भएको छ कि के रहेछ, पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा। त्यसो हुँदा सुस्त सुस्त आफै लाइनमा आउँदैछ। भनेको मतलब अब सूर्य अब उदाउँदैछ र झुकिएर शीतलाई मोती भन्नेहरूको जुन दिग्भ्रमित श्री पाँच महाराज धीरा सरकार, ज्ञानेन्द्र विक्रम शाह सरकार जहिले पनि हुकुम हुन्छ नि, दिग्भ्रमित जनता, जुन जनतालाई जुन दिग्भ्रममा पारेको छ नि, त्यो दिग्भ्रम पनि फारिँदैछ।
जनता आफै लडेर ल्याएको हो नि त यो परिवर्तन त।
जनता आफै लडेर लिएर आएको।
जनता लडिरहेका छन्, जनता त्यत्रो आन्दोलन देख्नु भएन तपाईँले?
म यहाँलाई निवेदन गर्छु, यहाँलाई म निवेदन गर्छु, तत्कालीन समयको 2007 सालको परिवर्तन पनि राजा त्रिभुवन इन्डिया गएर परिवर्तन भयो र सँगसँगै तत्कालीन समयमा राणाजीहरू तीन तीन खेमामा बाँडिएको भएर राणा राणा बिचको लडाइँको कारणले गर्दा राणा हट्यो होइन। त्यसपछि 2047 सालमा चन्द्रशेखर उपाध्याय तत्कालीन समयको भारतको प्रधानमन्त्री आएर यहाँ भाषण गरेपछि बौद्धल आयो चाक्सीबारीमा आएर, र पछिल्लो समय कथित जनयुद्धको नाममा 10 वर्षसम्म जनयुद्ध गरेर 8 वर्षसम्म इन्डियामा बास बस्ने प्रचण्डहरू पनि त्यति बेला मात्रै लोकतन्त्रको नाममा जुन एउटा प्रगतिको नाममा जुन एउटा मुलुकलाई डुबाउने काम गर्यो नि, त्यति बेला पनि सीताराम याचुरीले आएर भाषण गरेपछि कथित लोकतन्त्र भन्ने आयो। त्यसो त अब श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारबाट सम्बोधन भयो, नेपाल र नेपाललाई एकजुट हुन हुकुम भयो। अब लिम्पियाधुरा सुस्ता जोगाउन जरुरी छ र खाडीमा दुःख पाइरहेका, विदेशमा दुःख पाइरहेका युवाहरू, 25-30 लाख युवाहरू र 12-15 लाख इन्डियामा दुःख पाइरहेका, भारतमा दुःख पाइरहेका युवाहरूलाई फेरि नेपालमा लिएर आएर विदेश जानुहुन्न भन्ने जुन हाम्रो पुरानो जुन सोच थियो, अथवा मुलुक छोडेर परमुलुक गएर फर्केर आउँदाखेरि पत्या गर्नुपर्ने खालको फेरि त्यो खालको व्यवस्था सिर्जना गर्न सक्यौँ भने न आमाको काख रितिनेछ, न कुनै चेलीको सिउँदो पुछिनेछ, न कुनै छोराछोरीहरू टुरा हुनुपर्नेछ मुलुकमा।
देशमा राज संस्था हुँदा नै युवाहरू त विदेशमा गइरहेको हो नि त, अहिले दलहरू आएपछि भयो र
त्यो यस विदेश थियो त्यति बेला। विदेश हुँदाखेरि के थियो भन्दा विदेश जानुपर्छ भनेर कहिल्यै पनि राज संस्थाले उ गरेन। किनभने तपाईँको एउटा कुरा के बुझ्न जरुरी छ भने हाम्रो यो मुलुक कृषि प्रधान मुलुक हो। 94% मान्छेहरू त्यति बेला कृषिमा आधारित थिए र कृषिलाई मेरुदण्डको रूपमा मान्थ्यो र वनलाई हरियो वन नेपालको धनको रूपमा मानेर यो राज्य सञ्चालन भइरहेको थियो। गोर्खा पल्टनमा भर्ती नगर्नुपर्छ, इन्डियन आर्मीमा भर्ती नगर्नुपर्छ भनेर हामीलाई विदेशीको गुलाम बनायो। पम्फादेवी ठकुर र वीरेन्द्रको सम्पत्ति स्विजरल्यान्डमा धेरै छ, त्यो सम्पत्ति लिएर आएपछि 1.5 बिघा खेत 3 तोला सुन पाइन्छ भनेर बौद्ध लिएर आएका हुन्। आज तिनैले पासपोर्ट सुलभ तरिकाले गाउँपालिकामा दिन तयार छन्।
जनताहरूले।
त्यो किनभने यहाँ सचेत युवाहरू, पढेलेखेका युवाहरू र पाखुरामा तागत भएका युवाहरू भयो भने यिनीहरूलाई घुङ्रे ठ्याक लगाउँछन् भनेर यिनले पासपोर्ट बनाएर हर सम्भव कोसिस गरे। तर त्यो बनावटी कुरा कति दिनसम्म टिक्दो रहेछ त? टिकेन नि त। अब फर्किने न, मैले तपाईँहरूकै मिडिया मार्फत मैले आफूले जानकारी पाएअनुसार 15 लाख मिनिमम युवाहरू फर्किँदैछ लकडाउन सकेको अर्को दिन। त्यो 15 लाख युवाहरूका निम्ति यो सरकारले के गरिरहेछ? मलाई क्वेसन सोध्न पनि मलाई मन लाग्दैन, किन भन्नुहुन्छ त यो सरकारले केही गर्दै गर्दैन। जसले पलायन गरायो होइन, उसले फेरि लिएर आएर यहाँ व्यवस्थित व्यवस्थापन गर्छ भनेर त्यो एउटा भनौँ न बुच्चर पेसा गरेको कसाईले राम्रो कुखुराको भाले जोगाएर राख्छ भने जस्तै हो।
सरकारले त भनिरहेछ नि त सबै युवाहरू कोही पनि विदेश जान पर्दैन, विदेशमा भएको सबैलाई फर्काउने, तर त्यसको लागि अलिकति समय लाग्छ, त्यो मिल्दैछ भनिरहेछ नि त।
हजुर होइन, भन्न त उहाँहरूले के के भन्नुभयो, मैले भने नि त 1.5 बिघा सुन 1.5 बिघा खेत दिनुभयो 2047 सालमा भनेको, 3 तोला सुन दिनुभयो।
हजुर,
1950 को सन्धि खारेज गर्छौँ भनेकाहरूले लिम्पिया धोएर दिए, 1950 को सन्धि खारेज गरे
लिम्पियाधुरा अहिलेको व्यवस्थाले दिएको हो,
हो त, कसले दियो त? नभए प्रमाण यहाँ के हुन्छ प्रमाण भन्नुहोस् त?
प्रमाण छ तपाईँहरूसँग? हजुर,
एउटा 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 जो भूमि सुधार मन्त्री छिन् उनीसँग नक्सा छैन हो होइन, प्रधानमन्त्री हुनुहुन्छ होइन, कतिसम्म भनौँ न गैर जिम्मेवार कुरा गर्नुहुन्छ, उहाँलाई जानकारी नै गराइएन अरे भन्नाले त्यहाँ बाटो खन्दैछ होइन, लिम्पियाधुरामा बाटो खन्दैछ भन्ने कुरा उहाँलाई जानकारी नै गराइएन अरे। उहाँलाई कसले जानकारी गराउने? प्रधानमन्त्री जस्तो मान्छे आफै जानकारी हुनु पर्दैन? मजाक गर्ने जे कुरामा पनि, जे कुरामा पनि गाई जात्रा गर्ने।
शिवसेना नेपालको अबको लक्ष्य के भन्नुहुन्छ?
शिवसेना नेपालको लक्ष्य केही छैन।
केही छैन।
शिवसेना नेपालको लक्ष्य एउटा मात्रै छ, अर्जुन दृष्टि, त्यही एउटा मात्रै अर्जुन दृष्टि हो, राजा र प्रजालाई एक ठाउँ राख्ने र मुलुक बचाउने र मुलुक बचेपछि आँगन रहेपछि नाच्न पाइन्छ।
हामी अन्तिममा छौँ अब। जस्तो सम्झौता कुनै बेला हुनसक्छ, लिने र दिने होइन, गिभ एन्ड टेक भन्छ नि होइन, त्यो अवस्था आयो भोलि राजनैतिक दलसँग राजा मान्ने अथवा राजा फर्काउन चाहने शक्तिका बिचमा चाहिँ दुई पक्षीय छलफल भयो, त्यो चाहिँ वार्ता भयो भने होइन, हिन्दू राष्ट्र कि राज संस्था भन्ने कुरा आयो भने के भन्नुहुन्छ?
हो हजुर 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 हजुर। हिन्दू राष्ट्र कि राज संस्था भन्ने कुरा आयो भने तपाईँलाई सोधौँ,
हजुर, सोध्नुहोस्।
तपाईँलाई नङ कि मासु भनेर सोध्नु भने के भन्नुहुन्छ?
त्यो त दुइटै चाहियो, गिभ एन्ड टेकको कुरा आउन सक्छ नि त।
हो त्यही हो, गिभ एन्ड टेककै कुरा हुनु।
हजुर, आउँदैन।
आउँदैन। तपाईँले होइन, तपाईँले कहीँ कतै हाम्रो जुन एउटा वैदिक सनातन पद्धति अनुसार जुन विवाह गर्ने चलन छ नि, सहगोत्रीमा गर्नु हुँदैन, रगतमा गर्न हुँदैन, यो गर्नु हुँदैन भन्ने छ नि, तपाईँले विवाह गर्न पाउनु भएन भने घरकै चेली बिहा गर्ने मिल्दैन।
हजुर,
त्यस्तै हो, राजा र प्रजा बिचको अन्योन्याश्रित सम्बन्ध छ, यो कुरामा सम्झौतै हुन सक्दैन। यो दुईटा बिनाको, यो दुईटामा एउटा रहेन भने त्यो अपाङ्ग हो, त्यो अपाहिज हो। देख्नु भएको छ नि होइन? जान्छ नि त यहाँ होली वाइन खानेहरू गएर तपाईँको कुनै कुराको शिलान्यास गर्ने बेलामा स्वासुधा गरेर सुरु गर्छ नि त। वा हिन्दू धर्म पनि मानिरहेछ नि, तर त्यो हिन्दू धर्म मान्दा मान्दा पनि हुँदो रहेछ नि त राजा नभएपछि।
अब भनिदिनुहोस् तपाईँले होइन, राज संस्था जसरी नै फर्काउने तपाईँहरूको योजना छ, अब सोच छ, सोच अब कतिसम्म पुग्नुहुन्छ त्यो भोलिको दिनलाई होला
होइन, त्यो दृढ सङ्कल्प छ, न मात्रै सोच होइन, दृढ सङ्कल्प छ।
फर्काउनुहुन्छ होइन?
ज्यान जाए वचन नजाए, त्यो हिसाबले दृढ सङ्कल्प, यो मजाक होइन, दृढ सङ्कल्प सहितको इच्छा शक्ति बोकेर हिँडेछ शिवसेना नेपाल।
अब राष्ट्रियताको सवालमा पनि तपाईँहरू एकदम कट्टर हुनुहुन्छ होइन? जस्तो अहिलेको यो सीमा विवाद कसरी समाधान होला त भनिदिनु न।
सीमा यसको यी सबैको सञ्जीवनी बुटी भनेको श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहको सरकार हो के। मैले हजुरलाई अघि नै निवेदन गर्दा ट्रम्पसँग पनि आँखा जुदाएर, मोदीसँग पनि आँखा जुदाएर, सी जिनपिङसँग पनि आँखा जुदाएर कुरा गर्न सक्ने, छाती फुल्लाएर कुरा गर्न सक्ने एउटा मात्रै पात्र श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहको सरकार मात्रै भइबक्सिन्छ। होइन भने त सबैले कि चाइनाको, कि अमेरिकाको, कि युरोपियन युनियनको, कि भारतको जुटो खाएका मान्छेहरू छन्। तपाईँहरूकै मिडियाबाट प्रशस्त रूपमा सुन्न पाइन्छ त।
उद्घाटन भएर गाडी गुड्न थालिसक्यो, भारतबाट सिधा नेपालको बाटो भएर चिनमा चाहिँ गाडी जान्छ होइन?
हो हजुर, हो हो हजुर, गरिसके हो।
सुरु गरिसके, फिर्ता कसरी हुन्छ त?
त्यही महाराज सरकारले मात्रै गरिबक्सन सकिबक्सन्छ, अरू कोही नै छैन। त्यही हो सञ्जीवनी बुटी। अहिले अर्धमूर्छित अवस्थामा छ लक्ष्मण जस्तै नेपाल होइन, र हामी जस्तै हनुमानले सञ्जीवनी बुटी लिएर आउँछौँ। त्यो सञ्जीवनी बुटी भनेको श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार मात्रै होइबक्सन्छ, किनभने कसैको पनि केही नखाएको र जनताको प्यारो, जनताले ल ठिक छ नि त, राजा चाहिएन भन्दाखेरि ल ठिक छ, जनताको नाश हो यो सबै कुरा भनेर शिरपेच फुकाली बक्सने राजा यहाँ भइबक्सिन्छ भनेपछि किन पिर गर्नुहुन्छ? ढुक्क हुनुहोस्। हामी सदियौँसम्म, सदियौँदेखि सदियौँसम्म स्वतन्त्र अविभाज्य नेपाली, सार्वभौम सम्पन्न नेपाली भएर बाँच्न पाउँछौँ श्रीपाद महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको कारणले गर्दा मात्र।
समय दिनुभयो, धन्यवाद है तपाईँलाई। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।